अमेरिकाको टेक्सासमा अध्ययनरत नेपाली बिद्यार्थी ज्वाला कार्कीलाई 8 गोली प्रहार, उनी खतरा मुक्त, खुलेर सहयोग गरौँ। टेक्सस राज्यको डालस स्थित एल सेन्ट्रो कलेजमा अध्ययनरत नेपाली बिद्यार्थी ज्वाला कार्कीलाई गत अक्टोबर 29 तारिक राति बन्दुकधारीले 8 गोली चलाउँदा पनि उनी चमत्कारिक रूपमा खतरा मुक्त रहेकी छिन्। ज्वाला कार्की चौथे 14 पोखराकी हुन्। उनी कामबाट आफ्नै कोठामा बाहिर आएर सँगै बस्ने साथीलाई आफ्नो कोठाको साँचो नभएकोले आफू लुगा धुने कोठामा बस्छु भन्दै गर्दा एक करिब 15 वर्षीय युवाले उनीतर्फ बन्दुक देखाउँदै उनको मोबाइल, भ्रमण ध्वनि र मुद्रा थैली पर्स माग्ने क्रममा उनलाई गोली प्रहार गरेको थियो। उनी आफ्नै धुनमा साथीसँग घुम्ती सेलफोनमा कुराकानी गर्दै गर्दा के भएको हो भन्ने अलमल हुँदा उनलाई जथाभावी गोली लागि हाल उपचारको लागि डालस स्थित पार्कल्यान्ड अस्पतालमा भर्ना भएकी छिन्। उनी उक्त युवा अश्वेतले जिस्केको होला भन्ने ठान्दा र उक्त केटालाई हेर्दै बोल्नुभन्दा अगाडि नै छातीमा एक गोली प्रहार गर्यो र उनले कराउँदै सहायता माग्दा माग्दै लगातार सबै 8 गोली प्रहार गर्यो र उनी लुगा धुने कोठामा रक्तपात भई ढलिन्। तर भाग्यवश कुनै पनि गोली घाँटीमाथि लाग्न सकेन। हाल उनको शरीरमा 15वटा प्वाल छन् भने 8वटा गोली मध्ये 2वटा तिघ्रामा, एक गोली छातीमा, 2वटा स्तनमा र एक गोली देब्रे कुममा र अर्को एक गोली दाहिने कुमको पछाडि लागेको छ। जथाभावी गोली प्रहारको शिकार भई उपचारको क्रममा डालस स्थित पार्कल्यान्ड अस्पतालमा भर्ना भएकी छिन्। उनी यस्तो अवस्थामा पनि भुइँभरि उनको रगत देख्ने र गन्ध आए तापनि हिम्मत हारिनन्। जबसम्म चिकित्सकले उनको शरीरबाट 2वटा गोली ननिकालुन्जेल आँखा बन्द गरिनन्। उनीलाई एक फिलिपिनो र मेक्सिकन मानिसले प्रहरीलाई खबर गरी दिएको कारण उनी आज खतराबाट मुक्त भएकी छिन्। चिकित्सकहरूको अथक प्रयासबाट खतरा मुक्त भए तापनि उनको कम्मरबाट गोली छिरेको छ भने सानो आन्द्रामा घाउ भएको छ र उनको छातीमा कृत्रिम चेस्ट ट्युब वक्षनली उपकरण जडान गरिएको छ। ज्वालाको स्वास्थ्य अवस्था उपचारमा खटिएका स्वास्थ्यकर्मीहरू अनुसार उनीलाई निकै समय आराम गर्नुपर्ने रहेको छ। उनी अहिले विद्यार्थी प्रवेश आज्ञामा छिन्। अहिले समय बन्दुकधारीलाई प्रहरीले समाउन सकेको छैन। चिकित्सकहरूका अनुसार यस्तो घटना र जीवित हुने विरलै हुने बताएका छन्। चिकित्सकहरूले उनको बाँच्ने स्वेच्छा, दृढ संकल्प र साहसको कारण विजयी प्राप्त गरेकी हुन् भनी भनेका छन्। एउटा नेपाली विद्यार्थीको पुनर्जीवन र उपचार खर्चको लागि खुलेर सहयोग गरौँ। सहयोग गर्न चाहनेहरूले तल डिस्क्रिप्सनको लिङ्कमा थिच्नुहोला। यो समाचार हामीले enepalese.com बाट साभार गरेका हौँ। सक्दो सेयर गरी सबैमाझ पुर्याइदिनुहोला र सहयोग गरिदिनुहोला। धन्यवाद।